यसरी घुमाउने। खुर्सानी च्यालेन्ज साथीहरू, आज मम्मीसँग खुर्सानी च्यालेन्ज। खानु त काँचै। ओए।
मेरो लागि पनि लानु थाहा।
Good morning, welcome back to my new vlog. I hope तपाईँहरू सबै सन्चै आरामै हुनुहुन्छ होला। म चाहिँ सन्चै आरामै छु। झिकिरहेछन् अनार है, यो अनार चाहिँ बेच्नको लागि राखेको। बिहानको अहिले ठ्याक्कै 10 बजे होला, 10 9 बजे उठेको है, खै किन है। अनि हजुरहरूलाई म आज के देखाउँछु भन्दाखेरि म चराहरू देखाउँछु, नयाँ चराहरू, हाम्रो घरमा नयाँ मेम्बर छ है, टर्की भन्छन्, टर्की चरा देखाउँछु। टर्की चारवटा छन्, सानो हुँदाखेरि ल्याएको होइन, तर आजभोलि चाहिँ हल्का ठुला भइसकेछन्। छन्। है त, टर्की चराहरू चाहिँ यो चाहिँ यिनीहरू चाहिँ पछि मान्छे यत्रो हुन्छन् क्या, मान्छेलाई टोक्छन्। यसोमा चाहिँ मुन्टो समात समात। ए बस त, बस्न बस्न। ए यो गिद्धहरू जस्तो छ नि, गिद्धहरू जस्तो। मुन्टो कति ठुलो, मुन्टो ठुलो, पखेटा ठुलो, पछाडिको प्वाङ ठुलो ठुलो। कल्पना यहाँ आँदै अरू चरा पनि हात मेरो टाउकोमा एकछिन है। अरू पाठाहरू आए, पाठाहरू पनि छन् कि यो घरमा सबै कुखुरादेखि पाठादेखि बाख्रादेखि गोरुदेखि सब छन्। यही एरियामै बस्छन् क्या। यस्तो फोहोर छ नि के भन्नु होइन। यहाँनिर खोर छ है, कुखुराको खोर छ, यहाँनिर भान्सा कोठा छ है, के भन्नु। यिनीहरूको बस्ने घर हो क्या यो चाहिँ। यो एउटा खरायो नि छ उता। के अरे बस्ता हुँदैन, बस्ता हुँदैन। ए नजाऊ है। ए रहु रहु, कस्तो बिगारिदिएँ मैले, कस्तो दामी बनाएको थिएँ है। या के अरे सलमान खानको कुन फिल्म छ नि एउटा। ल है, बस बस बस। है त, अरू छ कमाइको रे।
कस्तो डालु।
अरू ठाउँमा आइगयो यहाँ, पुरी ठाउँमा। लगौँ है। उडी बाइगयो। उडी चन्द्र छुनुमा यस्तै छन्। सेम सेम के जस्ता छन्, सेम गिद्धहरू हुन्छन् नि, इगल जस्तै क्या। यी चाहिँ पछि यति ठुला हुन्छन्, के भन्नुभयो, ठुला हुन्छन् यी चाहिँ, यति ठुला यत्र हुन्छन् क्या। यो मेरो बहिनी छ नि, त्यो यत्र हुन्छन्। त्यत्र भएपछि म देखाउँछु। आज मैले यति सानो राखेँ, हेर्नु भएको छ। अब ठुला ठुला भइसक्यो, फेरि एउटा भ्लग बनाएर हाल्छु। अनि खानासाना बनिरहेको छ, खानासाना खाएर आज चाहिँ पौडी खेल्न जाने हो। अर्को कर्णालीमा जाने, उता लेब्रीको लेब्री समतल छ त्यो ठाउँमा गएर पौडी खेल्ने हो आज चाहिँ। नखेलेको पनि धेरै भइसक्यो, शरीर चिलाइरहेको छ कि खै किन होइन, पौडी नखेल्न पाएर होला, फोहोर भएर होला। नुहाउने पानी पनि छैन आजभोलि, धार खोलाले गर्दा, खोला वर्षाले गर्दा खोला बगाएको छैन, पाइपहरू हालेको पाइपहरू सब के के गर्दैछ। अनि त्यसैले नुहाउने पानी पनि छैन, नुहाएको पनि 3-4 दिन भइसक्यो। त्यसैले आजै खोलामा गएर त्यहाँ कर्णाली गएर कर्णाली पौडी सौडी खेलिन्छ। ल अब चाहिँ म मम्मीसँग आज एउटा टिकटक बनाउँछु। मम्मी टिकटक बनाउने आउनु, यो तल गर्नु न, राम्रो कपडा लाउनु भने भन्नु भने जसो त्यसै भए त्यही लगाउनु पर्छ। यही सर्ट लगाए कति कति वर्ष, 2 वर्ष 3 वर्ष भइगयो। अब चाहिँ हामी टिकटक बनाउँछौँ है। ल थोरै क्लिप हाल्छु, हेर्नु होला। अनि टिकटकमा रिल्समा हेर्नु होला। यो धान छ नि, धानको यही साइड यतै बनाउने हो टिकटक। अब चाहिँ म एउटा गीत छ, हिजो ल्याएको थिएँ मैले, एउटा दामी लाग्यो त्यो गीतमा। अब चाहिँ म मम्मी र म चाहिँ टिकटक बनाउँछौँ है। यस्तो खतरा घाम लागेको छ नि आज, बा बिहान बिहान यस्तो घाम लाग्यो है। आजै पानी परेन कि, राति पनि परेन, दिउँसो पनि परेन, त्यसैले गर्दा। ए हाम्रो यहाँ टिकटक बनिरहेको छ। आउनु फेरि। यहाँ आउनु, यहाँ बाटो यता देखा। अन्डी नै मान्छे। तु है तो दिल धड़कता है। अस्ति मम्मीलाई उठाउँछु है, आउनु। यसरी घुमाउने, घुमाउने अनि ट्याक्कै यस्तो राख्ने, यति वेट 60 केजी हुँदो रहेछ, मभन्दा धेरै वेट छ मम्मीको। यति हो टिकटक, धेरै होइन। हामीले चाहिँ रिल्स बनाएर सकिहाल्यौँ, टिकटक भनौँ, टिकटक रिल्स एउटै होइन। अहिले चाहिँ ल है त हेर्नु होला है त कस्तो भएछ। अनि एउटा कुरा चाहिँ म यो केसमा हाल्छु भन्दा इन्स्टाग्राममा हाल्छु। मेरो चाहिँ अर्को नयाँ इन्स्टाग्राम छ, इन्स्टाग्राममा नि सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। इन्स्टाग्राम नयाँ आइडी खोलेको छु इन्स्टाग्रामको, त्यहाँ म डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँ गएर फलो गर्नु होला सबैले। त्यहाँ नि आउँछ, अनि टिकटकमा नि आउँछ, अनि फेसबुकको रिल्समा नि आउँछ है। सबैको लिङ्क चाहिँ म त्यो डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँ गएर सबैले साथ सपोर्ट दिनु होला भन्न चाहन्छु। युट्युबमा त दिइराख्नु भएको छ मलाई थाहा छ, अब इन्स्टाग्राममा नि दिनु होला भन्न चाहन्छु। इन्स्टाग्राममा चाहिँ मेरो नाम चाहिँ के छ भन्दाखेरि वासुदेव मल्ल 0 छ, वासुदेव मल्ल 0 छ, त्यो सर्च गर्नु होला, नत्र यो हो है।
तू है तो दिल धड़कता है, तू है तो सांस आती है।
त्यति साह्रो त भएको छैन होइन, त्यति साह्रो एक्टिङ गर्न चाहिँ हामीलाई आउँदैन, त्यसैले गर्दा राम्रो भएको छैन। अनि क्यामराम्यान बहिनी यहाँ चाहिँ क्यामराम्यान बहिनीले खोइ कस्तो बनायो मलाई पनि थाहा भएन है। एक्टिङ गर्न चाहिँ आउन्न कि त्यति साह्रो, किनकि हामी कहाँ एक्टिङ गर्न आउँछ, एक्टिङ गर्न सिक्नुपर्छ, त्यसै गरिदिन्छौँ हामीले चाहिँ। त्यसै मम्मीसँग बनाएको मैले चाहिँ यस रमाइलो सम्झना आउँछ नि त, कतै म कतै बाहिर कतै गएपछि होइन। अनि त्यसैले गर्दा आज बनाएको लास्ट हो मम्मीसँग, मेरो मम्मीसँगको चाहिँ टिकटक सायद आज लास्ट हुनसक्छ होइन। त्यस्तै हो, साह्रो घाम छ। यो अनार साथीहरू, अनार कि साउनी बस्नु भएको छ। यो अनार यति धेरै छ नि, सब बिक्रीमा जाने हो कि बेच्ने हो अहिले। कति केजी? 20 केजी। 20 केजी मान्छेले मगाएको छ नि होइन, माथि पठाउनु पर्ने छ, त्यसैले यहाँ टिपेर ल्याउनु भएको छ मम्मीले यति धेरै। एक डबरा भर कति होला सायद 20 केजी भन्दा पनि धेरै छ होला सायद, 20 केजी त छैन, 10 केजी 15 केजी होला। यहाँ तराजु छ, हामी तौल्छौँ अब एकछिन। अनि तौल त बहिनी, तौल्नुहोस् त तमी। ए, दुई गेडा तिन गेडा हाल्यो भने हुन्छ क्या, 1 केजी पुगिहाल्छ यो अनार चाहिँ।
त्यति पनि नहाल त्यो।
1 केजी होइन, ए धेरै भयो, ए अझ धेरै, ओ my God.
Full bag, फुल ब्याग लान्छ।
ए दुई गेडा हालेर 1 केजी हुन्छ क्या है? ए दुई हाले 1 केजी, 1 केजी हुने क्या? ओइ ओइ ओइ।
ठुलै हुने।
यो है, जस्ट ट्राई। ओ ओ, अझै अझै धेरै भयो। ए my go to look to toilet to look. ल है, म भनेको थिएँ नि दुई गेडा हाल्यो भने 1 केजी भइहाल्छ। अनारमा यति फाइदा छ, तर के हुन्छ भन्दाखेरि कुहिएर जान्छ, त्यही हो क्या। ए पानी सानी के के प्रब्लम हुन्छ कोही थाहा भएन, नत्र चाहिँ अनार बेच्दाखेरि चाहिँ बहुत फाइदा हुन्छ। कति केजीको कति 200-300 गर्छन् के अनार, हामीले पनि गर्छौँ होला 200-300, खै कति गर्छौँ, तर यति धेरै अनार छ टिपेर ल्याएको यो सब अहिले बिक्रीमा जान्छ। रुख त कति छन् कति छन् रुख हाम्रो, केही नभए पनि 15-20 रुख हुन्न क्या अनारका, 20-30 हुन्न। सबैमा यस्तो राम्रो छैन नि, आधामा कुहिएर गयो, आधा फुटे, आधा के भयो के भयो सकिहाले, होइन बचेको। तु है तो डर नहीं हो। अनि एउटा चाहिँ खुर्सानी च्यालेन्ज साथीहरू, आज मम्मीसँग खुर्सानी च्यालेन्ज गर्दैछु। खानु सक्नु होला?
ले यही खाला।
खानु त काँचै। यो खान्न पाइने, यो अरू पानी सानी खान्न पाइने, त्यसै च्यालेन्ज स्टार्ट नभइकन जोसिएर खाइहाल्नु भयो मम्मीले। ल त खा त बहिनी, ल मेरो बहिनीको लागि यो ल सानो है, ल पिरो भयो। ओए ए फाले, ए फाले, अब म त सक्दै सक्दैन, मलाई थाहा छ, म धेरै पिरो नखाने मान्छे होइन, म त जस्ट ट्राई गर्छु है ल।
ल।
मरिन्छ होला। तपाईँ सानो यतै खानुभयो, म यत्रो खान्छु।
ए, यत्रो खाइयो क्या त। ए, पनि नानो।
यो त के मम्मीलाई ठग्नु होइन, तर मैले खान सक्ने यतै हो क्या।
मेरो लागि पनि नानो खा। भात। भात क्या बिगाडी ल्याइ।
पिरो हुँदो रहेछ है।
यिनले क्या अनार खाना भित्र परेपछि।
पोल्यो? खतरा पोल्दो रहेछ। त्यसैले खुर्सानी च्यालेन्ज कहिले नगर्नु होला भनेर। यति सानो खाएको यस्तो पिरो भयो झन्। कत्रो कत्रो खान्छ नि त्यो झन् मर्छन् होला मान्छे। त्यो थोरै खाएको यहाँ पसिना आइसक्यो। ए, के भन्नु? आडे, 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 आडे। ल है, अब चाहिँ म यो बोक्सेमा चढ्छु। यो चाहिँ कति वर्ष भयो मम्मी? हँ? 1 वर्षको बोकोले मलाई सक्छ कि नै है? म 19 वर्षको मान्छे, 19 वर्ष। 1, 2, ए, दम लगाई। 1, 2, 3। सकेन। ल, बहिनी, ल। मलाई सकेन, मैले सक्छु ल। 1, 2, 3। 5 केजी, 10 केजी, 15 केजी मात्र हो जम्मै। चढाएर। ल है, यो। चढ, चढ, चढ। जाऊ अब त्यहाँ खाऊ। अब यिनीहरूको डाला खाने पालि आयो। यिनीहरू थोरै हो है, यस्तो बित्तैमा हाल्छौँ। अर्को बोक्से पनि छ त्यहाँ। ल, आफ्नो परिवारसँग बस्न, हाँस्न, खेल्न त रमाइलो हुन्छ है, रमाइलो त रमाइलो हो। तर त्यही साथीहरू, ल, आजको भ्लग चाहिँ म यहीँ गर्छु। हजुरहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्नु भयो भने नबिर्सिनु। नेक्स्ट भ्लगको लागि वेट गर्न। Thanks for watching. ल, बाई बाई साथीहरू, टेक केयर है सबै।